हामीलाई जुन व्यवहार गरेको छ, यो देशको नागरिकै होइन जस्तो व्यवहार गरेको छ, त्यस्तो सरकारलाई मुर्दाबाद किन नभन्ने? म नेपाल राष्ट्रलाई माया गर्छु र राष्ट्रलाई माया गर्छु भनेर सरकारले जुन दमन गरेको छ, जुन स्वेच्छाचारी प्रवृत्ति देखाएको छ, त्यसलाई पनि मैले माया गरिदिएर वाह नेपाल सरकार I love you भन्नुपर्ने थियो।
कि भन रवि दोषी हो कि लड उसका लागि, लडेको पुगेन, लडेको पुगेन हैन?
बाटा धेरै छन् होइन, ती बाटामध्ये कुन चाहिँ सजिलो राम्रो जनतालाई दुःख नहुने बाटो गएर अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त जनताको रकम फिर्ताको कुरा हो नि त।
भन्ने आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस् र यो कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड।
यो खबरदारी चाहिँ रास्वपाको नेताहरू निदाएको छैन क्या, यति कुरा हजुर ढुक्क हुनुहोस्। बिहान 6 बजेदेखि बेलुका 12 बजीसम्म हामी कामै गरिरहेको छौँ। म अहिले पोखरा जाँदैछु, भोलि बिहान काठमाडौँ फर्किनुपर्छ होइन। यो हामी त गरि नै रहेको छौँ। रास्वपाको नेता निदाउने बेलै भएको छैन क्या हजुर, किन आत्तिनु भयो? हामी 2.25 वर्ष भयो हजुर राजनीतिमा आएको, हामी 15 वर्ष हामीलाई निन्द्रा, हामीलाई थकाइ लाग्दैन, यति कुरा ढुक्क हुनुहोस्।
यो कारबाही सत्तारूढ राजनैतिक दलहरूले रास्वपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ।
हामीले ढुङ्गा हान्ने, इँटा हान्ने, टायर बाल्ने, नेपाल बन्द गर्ने भन्ने चिजको विकल्प हामी खोजिरहेछौँ। त्यो पत्ता अलिक केही पत्ता पनि लागेको छ।
तर सङ्ख्या आन्दोलनलाई पुग्ने गरी आएन भन्ने छ, त्यो बढाउने पनि केही छ स्ट्राटेजी?
यो मुद्दाको कुरा हो, सङ्ख्याको कुरा होइन।
हामी उमेरले उहाँहरूभन्दा साह्रै सानो मान्छे हो र पनि हामी एउटा चाहिँ समाजलाई भद्र तरिकाले अगाडि बढाउनको लागि के गर्न सकिन्छ भनेर एकदम रचनात्मक सुझावहरू दिइरहेका छौँ, रचनात्मक कुराहरू गरिरहेका छौँ। उहाँहरू भने दबाउन खोज्नुहुन्छ। बीपी कोइरालालाई हिजोको दिनमा तत्कालीन राज्य सत्ताले त्यसै गरी दबाएकै हो, उहाँहरूलाई पनि दबाएकै हो, कम्युनिस्ट सरकारलाई पनि दबाएकै हो। अब ठिक छ, त्यति बेलामा त अब पञ्चायत व्यवस्था थियो, राणाकालीन समय थियो, अब धेरै त्यो तत्कालीन व्यवस्थाको कुरा गर्न हुन्थ्यो। अहिले त लोकतन्त्र हो नि, यो त कसैको हुकुमी शासन चल्ने व्यवस्था होइन नि त।
हाम्रा उम्मेदवारहरू उठाउँछौँ र हाम्रा उम्मेदवारहरूभन्दा पनि राम्रा स्वतन्त्र गैरदलीय उम्मेदवारहरू उठेका छन् भने उनीहरूलाई समर्थन गर्छौँ हामी।
नमस्कार दर्शकवृन्द, घन्टीघरमा रास्वपाको केन्द्रीय समितिको बैठक बसेको छ, तर हलमा ठ्याक्क यहाँ अगाडि पत्रकार सम्मेलन हुनेछ, बैठकका निर्णयहरू सुनाइनेछ। त्योभन्दा अगाडि केही आफ्नै दलका नेताहरूलाई खबरदारी गरिएका र केही सरकारलाई खबरदारी गरिएका र दबाब सिर्जना गर्ने किसिमका यो प्याम्पलेटहरू लिएर एउटा समूह यहाँ बसेको छ। उहाँहरू के का लागि बस्नुभएको छ त्यो विषयमा हामी संक्षेपमा उहाँहरूसँग कुरा लिन्छौँ। हजुर, ए बोल्ने चाहिँ होइन, यो देखाउने मात्र हो। ए जे छ यहीँ छ। यसले
हामीले हाम्रा नेताहरूलाई बल दिन, शक्ति दिनका निमित्त यहाँ बसेका हौँ। हाम्रा विचारहरू यहाँ छन्। हामी यस सम्बन्धमा कुनै पनि अभिव्यक्ति दिँदैनौँ।
यो जे छ यही छ, सब थोकेले बोल्यो होइन,
जे छ यही छ, हामी विभिन्न ठाउँका साथीभाइहरू यहाँ स्वतःस्फूर्त आएर बसेका छौँ।
स्वतःस्फूर्त आउनु के थपिने हो?
होइन, त्यो त साथीभाइहरूले के गर्नुहुन्छ, स्वतःस्फूर्त हो, कसैले नेतृत्व गरेको अवस्था होइन। त्यसले गर्दा
ए भनेको नेताहरूको बल पुगेन भन्ने हो, बल दिन ऊर्जा दिन भनेपछि त
बस ऊर्जा दिन आएका हौँ।
बल पुगे छैन, थप्नु पर्यो होइन। कि भन रवि दोषी हो कि लड उसका लागि, लडेको पुगेन, लडेको पुगेन होइन। यो एउटा दुईटा छ, जस्तो रविको न्याय, सहकारी पीडितको रकम फिर्ता र सबै भ्रष्टहरूलाई जेलमा नकोचेसम्म आन्दोलन जारी रहन्छ, यो त भनिन्छ नै। यो चाहिँ आफ्नै नेतालाई खबरदारी भयो कि भन रवि दोषी हो कि लड उसका लागि, होइन। अब देशले 22 दिनदेखि एउटा आँटिलो र गतिलो नेता खोजिरहेको छ। देशले 22 दिनदेखि एउटा आँटिलो र गतिलो नेता खोजिरहेको छ। तपाईँहरूको भाषामा आँटिलो र गतिलो नेता जेलमा, हिरासतमा, माफ पाऊ, यो कहिलेकाहीँ लरबरिन्छ। अब आँटिलो नेता चाहियो होइन। रविको नामबाट नेता र सांसद बन्नेहरू रविलाई सङ्कटमा पर्दा पछि हट्नु धोका हो। यो त बोल्नुपर्छ क्या तपाईँहरूले। पछि कहाँ हटेका छन्, लडिरहेकै छन् नि। पार्टी एकता देशको आवश्यकता हो, एकै छौँ भन्छन् त रास्वपा नेताहरूसँग हामीले कुरा गर्दा त। यसमा के छ, रविले नाम दिए, रविलाई पर्दा साथ नदिने।
लड्न त लडेकै छौँ भनिरहनु भएको छ के अरे उहाँहरू, होइन? तर तपाईँहरूलाई यो पुगेन भने आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस्। र यो कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड, दोस्रो तहका नेतालाई त होला नि, यति त भन्न मिल्यो नि त होइन? दोस्रो तहका नेताले कि चाहिँ पार्टी सम्हाल्नु पर्यो। पार्टी चाहिँ रवि लामिछाने हिरासतमा गइसकेपछि हामीले पनि देखेको कुरो हो, अलिकति निर्णय गर्न समस्या परेको चाहिँ देखिन्छ। र यो चाहिँ त्यसकै लागि होला कि पार्टी सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोडिदेऊ। आँटिला नेतालाई सलाम छ, डराउनेलाई आँट दिन्छौँ। कहाँ डराएका छन्? रास्वपा त लडाकुहरूको पार्टी हो, लडिरहेछन् नि। निर्णायक आन्दोलनको विकल्प छैन भन्ने कुरो त सबैले भनिरहेका छन्। समयले परिवर्तन खोजेको छ, आन्दोलनको विकल्प छैन। त्यो नयाँ थप्नुभयो, आन्दोलनको नयाँ नेतृत्व, नयाँ संविधान नेपालीमा आशा दिनेछ। र उहाँहरूले अब नबोल्ने भन्नुभएको छ। जे जति छ यो पर्चा प्याम्फलेटहरू यसले नै बोल्यो, मैले नै पढेर सुनाएँ। थप हामी नेताहरूबाट यसको विषयमा पनि यहाँ जुन किसिमको असन्तोष अभिव्यक्त भएको छ आफ्नै पार्टीका नेताहरूप्रति पनि, यसको विषयमा पनि हामी नेताहरूलाई सोध्नेछौँ, जिज्ञासा राख्नेछौँ। रास्वपा केन्द्रीय समितिको बैठक समाप्त भएको छ। रास्वपा केन्द्रीय समितिको आजको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ भन्ने जुन किसिमको अपेक्षा थियो त्यही अनुरूप केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ र आन्दोलनको स्वरूपको विषयमा पनि निर्णय गरेको छ र अन्य सङ्गठनात्मक निर्णयहरू पनि महत्त्वपूर्ण रूपमा गरेको छ। हामी रास्वपाले के कस्ता निर्णयहरू गर्यो त्यो विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ। रविको जुन किसिमको रविलाई पक्राउ गरिएको छ, जसरी रवि लामिछानेलाई पक्राउ गर्नु राजनैतिक प्रतिशोध नै हो, उनी राजनैतिक बन्दी नै हुन् भन्ने कुरालाई पुनः रास्वपाले पुनरावृत्ति गरेको छ र त्यसका विरुद्ध सशक्त रूपमा आन्दोलन गर्ने भन्ने निर्णय यथावत रहेको छ। र त्योभन्दा बाहेक आज विशेष गरेर रास्वपा केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बस्दै गर्दा यहाँ अगाडि केही रास्वपाका शुभचिन्तकहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू प्याम्फलेटहरू, पर्चाहरू बोकेर रवि लामिछानेले नेता बनाएकाहरू नै, रवि लामिछानेले सांसद बनाएकाहरूले नै रवि लामिछानेलाई अप्ठ्यारो पर्दा साथ दिएनन् भन्ने गुनासोसहितका पर्चा, प्याम्फलेटहरू, प्ले कार्डहरू बोकेका थिए। हामीले उनीहरूसँग पनि केही संक्षेपमा कुरा गरेका छौँ, ती पर्चा, प्याम्फलेटहरू, प्ले कार्डहरू पनि देखाएका छौँ र तत्पश्चात नेताहरूसँग त्यो समूहको जुन किसिमको संवाद भयो उक्त संवाद पनि हामीले लिएका छौँ र केन्द्रीय समितिको बैठकले के कस्ता निर्णयहरू गर्यो त्यसको विषयमा पनि हामीले जानकारी लिएका छौँ र रास्वपाको अबको रणनीति के हो, कसरी आन्दोलन अगाडि बढाउँछ त्यो विषयमा पनि रास्वपा नेताहरूका प्रतिक्रियाहरू लिएका छौँ। यहाँहरूलाई हामी ती सम्पूर्ण प्रतिक्रियाहरू, सम्पूर्ण गतिविधिहरू पालै पालो देखाउँदैछौँ।
बाटा धेरै छन् होइन, ती बाटामध्ये कुन चाहिँ सजिलो राम्रो जनतालाई दुःख नहुने बाटो गएर अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त जनताको रकम फिर्ताको कुरा हो नि त, बचतकर्ताको रकम फिर्ताको कुरा हो। रकम फिर्ताको कुरा गरेको कहीँ सुन्नु भएको तपाईँहरूले? हामीले त गरिरहेछौँ त, आन्दोलन पनि गरिरहेछौँ, सदन पनि गरिरहेछौँ, सरकारलाई पनि भनिरहेको हुन्छ। त्यस कारणले हामीले गरिरहेछौँ, त्यो हाम्रै एजेन्डा हो, हामीले नै बोक्ने हो, तपाईँ हामीले नै बोक्ने हो, तपाईँ हामीले नै बोकेर यसलाई निर्णायक पनि हामी नै पुर्याउने। यति कुरा मैले त सार्वजनिक रूपमा भनेको छु त, सरकारले कानुनले नदेला, गर्न नमिल्ला, तर मलाई त्यो समितिमा त राख्न मिल्छ। 90 दिनको टाइम लिएर एउटा समिति बनाउनुहोस्, त्यसमा मलाई राख्नुहोस्, मै दिन्छु नि। कसरी बचतकर्ता रकम फिर्ता गर्न सकिन्छ भने त मैले त 90 डेज टाइम देऊ न, होइन? कसैले घर बनाउनलाई ठेक्कामा ठेकेदारलाई ठेक्का दिएको छौ, तपाईँको बुझ्ने मान्छेलाई दिनु पऱ्यो नि त काम गर्न, नभए सिक्नु पऱ्यो अरूसँग भनेर हामीले त यतिसम्म च्यालेन्ज गरिरहेको छौँ भने सम्भव छ, असम्भव होइन। तर यो त एकतिर देखा जस्तो गरेर अर्कोतिर लुकाउने प्रयास भयो, यस्तो नहोस् भन्ने लाग्यो। त्यस कारणले तपाईँहरूले सोचेकै एजेन्डामै हामीले कामै गरिरहेको। र खबरदारी चाहिँ रास्वपाको नेताहरू निदाएको छैन क्या, यति कुरा हजुर ढुक्क हुनुहोस्। बिहान 6 बजेदेखि बेलुका 12 बजीसम्म हामी कामै गरिरहेको छौँ। म अहिले पोखरा जाँदैछु, भोलि बिहान काठमाडौँ फर्किनुपर्छ होइन। यो हामी त गरि नै रहेको छौँ। त्यसो भए रास्वपाको नेता निदाउने बेलै भएको छैन क्या हजुर, किन आत्तिनु भयो? हामी 2.25 वर्ष भयो हजुर राजनीतिमा आएको, हामी 15 वर्ष हामीलाई निन्द्रा, हामीलाई थकाइ लाग्दैन, यति कुरा ढुक्क हुनुहोस्। त्यही भएर चिन्ता नगरौँ, आराम गरौँ, आफ्नो कामहरू गरौँ। त्यस कारणले यो गलत छैन, तर यसले हाम्रो आँखा खुल्दैन, किन हाम्रो आँखा खुलै छ, हामी निदाएकै छैन, त्यति चाहिँ मैले हस्, म पोखरा गएँ।
पोखरा चाहिँ के को लागि जाँदै हुनुहुन्छ सर?
पोखरा त पार्टी सभापति हिरासतमा हुनुहुन्छ, मेरो त पार्टीको उपसभापति छु, विभिन्न काम हुन्छ, छलफलहरू हुन्छ, भेट्नुपर्ने हुन्छ।
म हाम्रो पार्टीका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो खबरदार पार्टी नेतृत्वले खुट्टा नकमाओस्, रूपान्तरणको यो सङ्घर्षमा अथवा यो लोकतन्त्र विरुद्ध यो सरकारले चालेको राजनीतिक प्रतिशोधपूर्ण कदम विरुद्ध हामी सबै काँधमा काँध मिलाएर उभियौँ है भनेर जो नेतृत्वलाई एउटा रचनात्मक सुझाव दिन आउनुभएको छ हाम्रा साथीहरू, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा पहिला आजको हाम्रो बैठकबाट पारित भएका निर्णयहरू समेटिएको वक्तव्य विज्ञप्ति हाम्रो प्रभावशाली नेता माननीय शोभिता गौतमले पढेर सुनाउनुहुनेछ।
साथीहरू, म आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा गरेका निर्णयहरू प्रेस विज्ञप्तिको रूपमा जारी भएको छ। म त्यो वाचन गरेर तपाईँहरूलाई म सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको आज बसेको बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको लागि प्रकाशित गरिएको छ। 1. सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रास्वपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रास्वपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रास्वपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ। 2. मिति 2080 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारी सम्माननीय प्रधानमन्त्री समेतलाई बुझाएको सहकारी र लघुवित्त सङ्घ संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना विषयक प्रतिवेदनका सिफारिसहरूलाई आधार मान्दै सहकारी, लघुवित्त एवं मिटर ब्याज पीडितहरूको सरोकार सम्बन्धी तृणमूल अभियानलाई गति दिन एक महिनाभित्र रास्वपाका सम्बन्धित पालिकाका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितहरूको सरोकार बमोजिम बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने। 3. आसन्न स्थानीय तहको उपनिर्वाचनका सन्दर्भमा स्थानीय जनजीविकाका समस्या, राष्ट्रिय राजनीतिमा देखिएको स्वेच्छाचारी राजनीतिक प्रतिशोध, सर्वत्र व्याप्त बेथिति र सङ्गठित भ्रष्टाचारका विरुद्ध आम जनसमुदायमा जागृति फैलाउने अभियान सञ्चालन गर्ने।
पार्टीका समर्थकहरू यहाँ अगाडि चाहिँ पम्पलेट समातेर बसिरहनु भएको छ। उहाँहरूले मैले मेरो प्रश्न भन्दा पनि उहाँहरूको प्रश्न कि भन रवि दोषी हो कि लड उसका लागि, आफ्नै पार्टीका नेताहरूलाई नो not again भन्ने दिन नआओस्, कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड। त्यो चाहिँ अङ्कित चाहिँ कुन नेतालाई कसरी गर्न खोजेको होला, त्योमा अलिकति प्रश्न पारिदिनु हुन्थ्यो कि भनेर।
यदि यो मलाई इङ्गित गरिएको हो भने यो असाध्यै राम्रो हो, असाध्यै लोकतान्त्रिक, एउटा आफ्नो पार्टीलाई खबरदारी गर्ने, आफ्ना नेताहरूलाई सकारात्मक सुझाव दिने जुन रचनात्मक प्रयास साथीहरूले गर्नुभएको छ त्यो असाध्यै धेरै उल्लेख्य छ। यो म एउटा केन्द्रीय सदस्यको हैसियतले र शोभिताजीले एउटा सम्मानित माननीय सांसदको हैसियतले कसरी लिनुपर्छ भने यो कुनै नेता विशेषलाई भन्दा पनि सम्पूर्ण केन्द्रीय समितिलाई र केन्द्रीय नेतृत्वलाई दिइएको रचनात्मक सुझाव हो। साथीहरू, यो एकदम स्वागत योग्य छ।
यो स्थानीय तह त्यो उपनिर्वाचनमा तपाईहरुले चाहिँ कुनै दलहरूसँग गठबन्धन गर्ने नगर्ने त्यस्तो केही निर्णय गर्नुभएको छ?
हामीले पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमा स्पष्ट उल्लेख गर्नुभएको छ। हाम्रो ऐतिहासिक प्रथम राष्ट्रिय भेलामा जुन राजनीतिक प्रतिवेदन प्रस्तुत भएको थियो पार्टी सभापतिको, त्यसमा स्पष्ट के उल्लेख गरिएको छ भने हामी
काठमाडौँ मिस्टेक भएको छ। नेपाली जनतालाई हार्दिक आह्वान
हाम्रा उम्मेदवारहरू उठाउँछौँ र हाम्रा उम्मेदवारहरूभन्दा पनि राम्रा स्वतन्त्र गैरदलीय उम्मेदवारहरू उठेका छन् भने उनीहरूलाई समर्थन गर्छौँ हामी भनेर हामीले स्पष्ट उल्लेख गरेका छौँ।
गर्नुपर्छ यो।
त्यसकारण कुनै पनि राजनीतिक दलसँग हाम्रो गठबन्धन वा तालमेल हुँदैन, तर स्वतन्त्र उम्मेदवारहरूको हकमा योग्य, दक्ष, इमान र बेदागी छवि भएका गैरदलीय स्वतन्त्र उम्मेदवारहरूलाई हामीले समर्थन गर्न सक्ने सम्भावना रहन्छ। यद्यपि हामीले त्यसको स्वायत्त अधिकार तत्तत प्रदेश र तत्तत स्थानीय तहका सम्बन्धित साथीहरूलाई प्रत्यायोजन गरेका छौँ।
अब किर्तिपुर लगायतका जति पनि स्थानमा अहिले उपनिर्वाचन हुँदैछ, ती निर्वाचनमा ठुला दलहरूले चाहिँ उम्मेदवार घोषणा गरिसकिकन चुनाव प्रचार प्रसारमा चाहिँ लागिसकेका छन्, तर तपाईँहरू भने सभापतिकै मुद्दामा लिएर रुमलिएको देखिरहेको छ। के उपनिर्वाचनको चाहिँ तपाईँहरूले तयारीलाई त्यति साह्रो आवश्यक नठानेको हो?
त्यस्तो होइन, एउटा लोकतान्त्रिक दलका लागि उपनिर्वाचनमा सहभागी हुनु कर्तव्य पनि हो र त्यसले पार्टीको चरित्र पनि दर्शाउँछ। त्यसकारण उपनिर्वाचनबाट हाम्रो ध्यान हटेको छैन, हामी यता रुमल्लिएका छैनौँ। तपाईँले भने जस्तो गत बैठकमा पनि हामीले उपनिर्वाचन सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नका लागि निर्वाचन समन्वय समितिलाई त्यति बेला पनि निर्देशन दिएका थियौँ, 3 दिनभित्र कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेर, र अहिले कार्ययोजना आइसकेको छ। जुन जुन स्थानीय तहमा उपनिर्वाचन हुँदैछ तत्तत स्थानीय तहमा त्यही अनुसारको तयारी पनि भइरहेको छ र प्रारम्भिक उम्मेदवारी जुन हाम्रो प्राइमेरी इलेक्सन सिस्टम छ त्यसका लागि हामीले उम्मेदवारीको पनि आह्वान गरिसकेको अवस्था छ।
तपाईँले भोलिदेखि आन्दोलन गर्ने भन्नुभयो नि, त्यो आन्दोलनको मोडालिटी के हुन्छ अलिकति प्रश्न पारिदिनु।
आन्दोलन बहुआयामिक हुन्छ, आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। सामान्यतया आन्दोलन भन्दाखेरि एकै प्रकारको एउटै किसिमको आन्दोलनलाई मात्रै बुझ्ने गरिएको छ, तर हाम्रो चरित्र चाहिँ शान्तिपूर्ण, भद्र र जनतालाई दुःख दिने प्रकारको नहोस्, भर्सक कुनै पनि हालतमा जनताको जीवन चाहिँ प्रभावित हुने किसिमको नहोस् भन्ने कुरा हाम्रो प्राथमिकतामा रहन्छ। तर कहिलेकाहीँ फेरि परिस्थितिजन्य प्रभावहरू पनि हुन्छन्। तर मेरो भनाइको सार के हो भने आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। कसरी यो आन्दोलनलाई अझ रचनात्मक, सृजनात्मक र बहुआयामिक बनाउने, कुन कुन स्वरूपहरू प्रयोग गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
अदालतलाई हामीले सम्मान गर्छौँ। अदालतसम्म पुगेर अदालतको प्रक्रियामा जाँदै गर्दाखेरि हामीले त्यहाँ बोल्ने ठाउँहरू हुँदैन। तर अहिले नितान्त रूपमा यो अदालतको प्रक्रियामा नपुगेको मुद्दा हो, अनुसन्धानकै चरणमा छ। अनुसन्धान भनेको प्रहरी प्रशासनले गरिरहेछ। उही मुद्दा हो, उही व्यक्ति हो, प्रमाण पनि उही छ, उही प्रकारको सबै केही पनि परिवर्तन भएको छैन। पहिला एकचोटि अनुसन्धान भइसकेको हो, बयान पनि दिइसकेको हो, त्यतिले नपुगेर संसदीय छानबिन समिति पनि बनेको हो। अब त्यति बेला हिरासत जानु परेन। अहिले जब सरकार ढल्यो त्यस पछाडि उहाँ हिरासतभित्र बसेर अनुसन्धान गर्नुपर्ने भनेर भनिएको छ। त्यसैले कुनै पनि आधारले हेर्दाखेरि यो न्यायोचित देखिँदैन। अन्तर्राष्ट्रिय समुदायले पनि अहिले हामीलाई एकदमै मजाले हेरिरहेको छ, नेपालमा के भइरहेको छ भन्ने कुरा पनि मजाले हेरिरहेको छ। यो न्यायोचित छैन। यसैको विरुद्धमा अब हामीले आवाज उठाएका छौँ। लोकतन्त्रको एउटा चाहिँ धेरै राम्रो पाटोहरू छ, तर एउटा खराब पाटो चाहिँ के हो भने बहुमतको कदर हुन्छ। यहाँ तपाईँले एकदमै राम्रोसँग हेर्नुभयो भनेदेखि दुईटा ठुला दल निर्वाचनमा परिणामको आधारमा दुईटा ठुला दलले चाहिँ सरकार बनाएको अवस्था हो। दुईटा ठुला दल भनेको त त्यो पार्टीहरूलाई धेरै मत हाल्ने मान्छे पनि धेरै भएर हो नि त उहाँहरू ठुलो भएको पार्टी त। अनि एक हिसाबले हेर्दाखेरि सत्ता पनि कब्जा हुन्छ, तल पनि कब्जा हुन्छ भन्दाखेरि अहिले फरक मत राख्ने, अलिकति सानो आवाज भएकाहरूलाई चाहिँ दबाउने, अलिकति अन्यायमा परेका मानिसहरूलाई चाहिँ झन् धेरै दबाउने प्रयत्नहरू चाहिँ लोकतन्त्रमा हुने गर्दछ। यो प्रवृत्ति अहिले नेपालमा एकदमै धेरै स्पष्ट रूपमा अधिनायकवादी प्रवृत्ति सरकारले देखाइरहेको छ र यहाँ चाहिँ आवाजहरूलाई दबाउने प्रयत्न गरेको छ। अलिकति हाम्रो यो विधिको शासनभन्दा पनि सबै कुराहरूलाई कानुनलाई आफ्नो हातमा लिएर आफैले त्यो राज्य चलाउँ भन्ने किसिमको गर्न खोजेको जस्तो देखिन्छ।
एउटा कुरा म के जोड्न चाहन्छु भने माननीयज्यूको तथ्यमा चाहिँ यो सुरुवात हो। म कसैलाई पनि भ्रमित नहुन आग्रह गर्छु, खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई, यो सरकारभन्दा फरक मत राख्ने शक्तिहरूलाई म भ्रमित नहुन र सचेत हुन आग्रह गर्छु। रवि लामिछानेमाथि जे भइरहेको छ यो सुरुवात हो। आज मलाई खाने बाघले भोलि तपाईँलाई खाने निश्चित छ। लक्षण त्यस्तो देखिन्छ। टी सर्ट लगाएको आरोपमा मान्छेहरू गिरफ्तार भएका छन्।
एउटा कसैको विरोध गरेको आधारमा लोकतन्त्रमा कसैको विरोध गरेकै आधारमा अन्तर्राष्ट्रिय स्तरको गिरफ्तारी हुन्छ भनेर मिडिया ट्रायल गराइनु भनेको यो असाध्यै अनौठो कुरा हो। यो एक प्रकारको आधुनिक पञ्चायत जस्तो झलक यो सरकारले प्रदर्शन गरिरहेको छ। त्यसकारण समयमै यसलाई खबरदारी गर्नु, यसलाई समयमै यसलाई यो रोक्न जरुरी छ।
रविले बनाएका सांसदहरूले नै रविलाई साथ नदिएको भन्ने एउटा आरोप छ, कसले चाहिँ साथ नदिएको होला, के हो खास?
सबै सडकमा छौँ हामी त। ए म त गैर सांसद हो क्या, तपाईँ भनिदिनु।
तर होइन, अब यो समाचार कसरी के आधारले लेखियो हामीले त्यो समाचार पढ्न पनि पाएको छैनौँ। हामी 21 जना एकदमै साथमै छौँ, मजाले छलफल पनि गरिरहेका छौँ। विशेष गरी अहिलेको यो परिस्थितिलाई चाहिँ यो रवि लामिछानेको मात्रै मुद्दा भएन क्या, अब समग्रतामा सरकारको स्वेच्छाचारी प्रवृत्ति विरुद्धको मुद्दा हो र सरकार चाहिँ एकदमै अधिनायकवादी बाटोमा हिँड्न लागेको एकदमै स्पष्टसँग देखिन्छ। यो लोकतन्त्रको लागि निकै खतरापूर्ण स्थिति हो। हामी यो सबै गर्नको लागि राजनीतिमा आएको होइन नि, म यो सबै गर्नको लागि राजनीतिमा आएको होइन, म यो देशको लागि केही गरौँ भनेर राजनीतिमा आएको हो। एउटा समय थियो जुन समयमा मैले आफ्नो व्यक्तिगत कुराहरू हेर्न सक्थेँ, तर व्यक्तिगत होइन, राज्यको लागि हेर्नुपर्छ, राज्यको लागि केही गरौँ भनेर यो समयमा आउँदै गर्दाखेरि त मसँग भएको मेरो ऊर्जा, मैले जानेको कुरा म सबै यो संसदीय अभ्यासमा म लगाउन चाहन्थेँ। तर अहिले परिस्थिति यस्तो बनाइएको छ कि हामी जस्तो मान्छे पनि यो देशमा लोकतन्त्र भएको भए तापनि सडकमा ओर्लिएर अहिले न्यायको पक्षमा बोल्नुपर्ने स्थिति आएको छ। तपाईँहरूले मलाई धेरैजनाले रवि लामिछानेको लागि मात्रै बोल्नुभयो भन्नुभयो, तपाईँहरूले बिर्सिनु भयो म लालबहादुर विकको लागि पनि म त्यसै गरी म बहस गर्न गएको थिएँ। त्यसैले यो देशको यो क्रिमिनल जस्टिस सिस्टम नै यति धेरै सुधार गर्नुपर्ने छ कि त्यसको लागि हामी भोलि संसदमा गएपछि काम गरिहाल्छौँ, तर अनुसन्धानका नाममा कसैले बिगो तिर्न सकेन भनेर जबरजस्ती मानिसलाई चाहिँ थुनेर राख्ने, हिरासतभित्र थुनेर राख्ने यो प्रवृत्ति भनेको लोकतान्त्रिक मुलुकको लागि सुहाउँदो प्रवृत्ति होइन। त्यसैको विरुद्धमा हामी उत्रिएका हौँ। तपाईँहरूले पत्रकारहरू पनि कुटिएका छन्। एउटा मान्छेले फरक विचार राख्ने बित्तिकै कसले बोलेछ भनेर सीसीटीभी क्यामेराहरू प्रहरीले हेर्ने, अनि त्यो प्रहरीले हेरेर लिएर आएर उसलाई चाहिँ झुटा मुद्दा लगाउने प्रवृत्तिहरू देखिन थालेका छन्। यो रवि लामिछानेको मुद्दाभन्दा माथि गएको मुद्दा हो। अहिलेको यो परिस्थितिले देखिँदाखेरि रवि लामिछानेबाट उब्जिएको यो सिर्जना भएको आन्दोलन जस्तो देखिए तापनि यो आन्दोलन अब बृहत तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ, जसमा धेरै वैकल्पिक शक्तिहरू हामीसँग संवादको लागि पनि आइरहनु भएको छ। अब भोलिका दिनमा अघि मैले विज्ञप्तिमा पनि पढेर सुनाएको छु, संयुक्त सशक्त आन्दोलनहरू पनि हुनेछन्। त्यसैले राज्यले आफ्नो स्वेच्छाचारी प्रवृत्ति जुन देखाइरहेको छ त्यो पनि लोकतान्त्रिक मुलुकमा यो सुहाउँदो भएन। यसका विरुद्ध हामी एकदमै खरो रूपमा उत्रिन्छौँ।
नमस्कार कन्जी, यहाँ एउटा कुरा त यहाँ पर्चा प्याम्फलेटहरू तपाईँहरूले देख्नुभयो होइन, खासमा धेरै कुरो केही छैन।
नमस्कार।
रविले बनाएकाहरूले रविलाई पर्दा साथ दिएनन् भन्ने एउटा नारा देखेँ मैले। कसले चाहिँ साथ नदिएको रहेछ त्यो केही थाहा पाउनुभयो तपाईँ?
यो साथीहरूको खबरदारी हो, यो साथ दिँदैनन् कि भन्ने शङ्का लाएर खबरदारी हो, त्यस्तो छैन। केन्द्रीय समिति एकदम एक ढिक्का भएर अहिले रवि लामिछाने हाम्रो पार्टी सभापतिलाई प्रतिशोध चाँदेको होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको प्रतिशोध हो भन्ने ठानेर हामीले जुन हिसाबको एउटा तयारी गरिरहेछौँ, अहिले चाहिँ दोस्रो चरणको आन्दोलनको लागि हामीले मुद्दाहरू तयारी गर्ने र त्यसको लागि संवादहरू गर्ने, पार्टीलाई तयारी अवस्थामा राख्ने गरी आज केन्द्रीय समितिले निर्णय गरेको छ। साथीहरूको शङ्का हो, त्यो शङ्का गरिराख्नुपर्ने स्थिति छैन। हामी एक ढिक्का भएर अगाडि जाँदैछौँ।
स्वरूप, आन्दोलनको स्वरूप कस्तो हुन्छ अब?
स्वरूप चाहिँ विभिन्न चाहिँ स्वरूपमा हामी छलफल गरेका छौँ। एउटा त हाम्रो प्राथमिकता चाहिँ शान्तिपूर्ण नै हो, रचनात्मक नै हो र आम नागरिकको मुद्दाहरूलाई नै उठाउने पार्टी भएको कारणले गर्दा त्यसैको जगमा टेकेर हामी सङ्घर्षको कुराहरू अगाडि बढाउँछौँ।
शान्तिपूर्ण। ए भनेको जसरी अब चाहिँ छठ तिहारपछि सशक्त हुन्छ भन्ने थियो,
सशक्त हो, शान्तिपूर्ण पनि सशक्त हुन्छ। यो अब यो चाहिँ यस्तो छ, यो चाहिँ हामीले ढुङ्गा हान्ने, इँटा हान्ने, टायर बाल्ने, नेपाल बन्द गर्ने भन्ने चिजको विकल्प हामी खोजिरहेछौँ।
तर इँटाको जवाफ पत्थरले दिने भन्ने किसिमको कुरो थियो क्या,
त्यो पत्ता अलिक केही पत्ता पनि लागेको छ र विकल्पमै जान्छौँ हामी। यो चाहिँ अशान्तिको आन्दोलन हामी त्यति रुचाएको छैन यो, किनभने पार्टीको जग नै त्यहाँबाट सुरु भएको छ।
त्यो परम्परागत हुँदैन,
त्यो परम्परागत अशान्तिको जगमा उभिएर ढुङ्गा इँटा हाल्ने, टायर बाल्ने, सडक बन्द गर्ने, नागरिकलाई दुःख दिने होइन। हामीले दुःख गरेर सङ्घर्ष गरेर हाम्रो चेतनाको स्तरबाट आन्दोलनलाई अगाडि बढाउँछौँ।
तर सङ्ख्या आन्दोलनलाई पुग्ने गरी आएन भन्ने छ, त्यो बढाउने पनि केही छ स्ट्राटेजी?
यो मुद्दाको कुरा हो, सङ्ख्याको कुरा होइन।
मुद्दामा, सही मुद्दामा टेकेर अगाडि बढिसकेपछि सङ्ख्या पनि हुन्छ र त्यसमा चाहिँ सङ्ख्या नभए पनि त्यसमा जनमत हुन्छ। हस् हस्, thank you.
धन्यवाद। हस् हस्। आलोचना त भयो नि होइन, नेपाल सरकार मुर्दाबाद भनिसकेपछि
मैले त्यही भन्दैछु, सरकार भनेको परिवर्तनशील हो।
त्यो भन्नुभयो
हामी सांसद हौँ, सरकारलाई हामीले प्रश्न गर्न पाइन्छ। सरकारले अभिभावक जस्तो व्यवहार देखाउनु पर्नेमा चाहिँ एउटा कहाँ हो दुष्ट काहीँ नभएका यो चाहिँ विरोध गर्न आएका जसरी चाहिँ हामीलाई जुन व्यवहार गरेको छ, यो देशको नागरिकै होइन जस्तो व्यवहार गरेको छ, त्यस्तो सरकारलाई मुर्दाबाद किन नभन्ने? म नेपाल राष्ट्रलाई माया गर्छु र राष्ट्रलाई माया गर्छु भनेर सरकारले जुन दमन गरेको छ, जुन स्वेच्छाचारी प्रवृत्ति देखाएको छ, त्यसलाई पनि मैले माया गरिदिएर वाह नेपाल सरकार I love you भन्नुपर्ने थियो।
माननज्यू, मैले अघिकै प्रसङ्गलाई मैले कन्टिन्युटी मैले दिन चाहेँ। जसरी त्यहाँ पत्रकारलाई कुटपिट भयो, त्यो दिन अस्ट्रो ग्यासहरू पनि प्रहार भएको छ होइन प्रदर्शनकारीलाई, पत्रकारलाई जुन किसिमले कुटपिट भयो, तपाईँलाई के लाग्छ?
उहाँले रोक्ने प्रयास गरिरहनु भएको छ
तपाईँले चाहिँ नकुट्नुहोस् नकुट्नुहोस् भनेर तपाईँले भनिरहनु भएको छ, तपाईँलाई के लाग्छ? प्रहरीको हाई कमान्डबाट नै त्यो किसिमको निर्देशन थियो अथवा कहिलेकाहीँ त आन्दोलन अकस्मात भइपरि आउने घटना पनि हुन्छन् नि, यसो घटना एउटा चाहिँ माथिबाटको निर्देशन जस्तो लाग्यो कि भइपरि आएको घटना पत्रकार कुटाइ खानु, त्यो खालको स्थिति के देख्नुभयो यहाँले?
होइन, मेरो धारणाले यहाँ केही पनि प्रभाव पार्दैन। तपाईँहरूले यो प्रश्न गृहमन्त्रीलाई गएर गर्नुहोस्। त्यो जुन पत्रकार साथीले पिटाइ खानुभयो, त्यो पिटाइ मैले त मजाले देखेको छु।
अनि तपाईँले प्रत्यक्ष देखेको भएर
म भन्छु, म त्यहाँ मैले कहीँ गएर बोल्नुपर्छ भनेदेखि म मजाले भन्छु, भोलि संसद चलोस्, मैले गृहमन्त्रीलाई सोध्छु यो प्रश्न। एउटा पत्रकारलाई पिट्ने, घेरा हालेर पिट्न पाइन्छ?
घेरा हालेर
मैले प्रश्न मजाले सोध्छु, त्यसको जिम्मा गृहमन्त्रीले लिने हो। कसको निर्देशनमा भयो, किन भइरहेको छ? त्यो स्वेच्छाचारितालाई चाहिँ नियन्त्रण गर्न नसक्ने सरकार, निकम्मा सरकार, तपाईँहरूले गृहमन्त्रीलाई गएर प्रश्न गर्नुहोस्।
संसदबाट भन्छु भन्नुभयो, यहीँबाट भन्दा नि पुग्छ होला त्यहाँ फेरि गृहमन्त्री समक्ष
त्यहाँसम्म पुग्ला भन्ने आशा गरौँ न।
त्यो गर्न पाइँदैन। हामीमाथि त्यो दमन भएको थियो, दमन भइरहेको छ है भनेर जुन एउटा खतराको घन्टी बजिरहेको छ नेपालमा अहिले, सरकार स्वेच्छाचारी भइरहेको छ, एकदम अधिनायकवादी बन्न खोजिरहेको छ, यो खतराको घन्टी एकदमै बजिरहेको छ। हामीले भनिरहेका थियौँ। एउटा अर्को ज्वलन्त उदाहरण चाहिँ पत्रकार साथीलाई पिटेर पनि सरकारले देखाइदियो, हामी यस्तै हौँ भनेर सरकारले देखाइदियो।
भनेको खतराको घन्टी चाहिँ बजिरहेको छ होइन, जुनसुकै बेला जेसुकै हुन्छ हुन सक्छ भन्ने कुरा तपाईँहरूलाई पनि लागिरहेको छ।
एकदमै एकदमै आज हेर्नुहोस् न काम कति छ। आज यो सिजन भनेको एकदमै एकदमै धेरै पर्यटक आउने सिजन हो नि होइन। पर्यटक आउने सिजनमा अब एयरपोर्ट क्लोज हुँदैछ क्या, दिनको 10 घन्टा।
10 घन्टा हो
मान्छेलाई व्यापार व्यवसाय नभएर आज के खाउँ भोलि के खाउँ, विदेश जाउँ कि के गरौँ कि नेपालमै बस्न मन छ, के गर्ने भनेर यस्तो पीडा भइरहेको अवस्थामा, व्यापार चल्नुपर्ने अवस्थामा त्यो भएको छ। हाम्रो नेपालको पासपोर्ट पछाडिबाट तलबाट गन्दा चाहिँ अन्तिम 5मा आइपुग्छ होइन। त्यस्तै अब हाम्रो चाहिँ यहाँको भ्रष्टाचार, कति भ्रष्टाचार, एउटा साङ्गठनिक हिसाबले गर्ने भ्रष्टाचारको रेसियो हेर्नुहोस् कति छ कति छ। अनि यस्तो
ऊ मन्त्री नै जापानबाट फर्की
डिपोर्ट भइरहेछन् मन्त्रीहरू,
परिस्थितिमा अब त्यो के कुरा गर्नु र? हिजो हाम्रो चाहिँ हाम्रो इन्दिरा राणा मगर हाम्रो उपसभामुखज्यूले चाहिँ एउटा एम्बेसीलाई चिठी लेख्नुभयो भनेर यो एकदम विरोध जुन उहाँहरूले गर्नुभएको थियो नि, संसद अवरुद्ध एक हिसाबले एकदम आवाज उठाउने काम गर्नुभएको थियो होइन।
निकाल्नुपर्छ भन्ने कुरो भइरहेको थियो।
अब गएरै आएकाहरूलाई के भन्नुहुन्छ? उहाँले त चिठी लेख्नु भएको थियो, अब त्यो लेखेको कुरामा पनि के हुन्छ कानुनी कारबाही, अब उहाँहरूले हेर्ने कुरोहरू भयो
पैसा बुझाउनेहरू समातिए, पैसा बुझ्नेहरू बाहिरै छन्।
बाहिरै छन्, त्यो देखियो स्थिति।
होइन। तर अब त्यहाँ गएरै आएकोहरूलाई चाहिँ के भन्ने, के गर्ने, गर्छ कि गर्दैन? सहकारीको खुल्लम खुल्ला सञ्चालक बनेर ठगी गरेकाहरू, जसको हातमा ताल्चा साँचो छ, जसले चाहिँ त्यो सहकारीको पैसा निकाल्न सक्छ, त्यो सञ्चालकहरू आज संसदमा देखिन्छन्, आज घर परिवारमा देखिन्छन्। तिनीहरूका लागि के गर्ने? यो देशमा कानुन कसका लागि हो? भुइँको मान्छे, आवाजविहीन मान्छे चाहिँ मरेको मरे, दब्बेको दब्बे हुनुपर्ने। अनि यो सरकार चाहिँ मस्त कसैले आवाज उठायो भने सीसीटीभी क्यामेराले खोजी खोजी कसले आवाज उठाएको रहेछ, त्यसको घर कहाँ रहेछ भन्यो भने त्यसको 3 पुस्ता खोजेर चाहिँ झुटो मुद्दा लगाएर जेलमा कोच्ने काम गर्छ। अनि यो सरकारलाई मुर्दाबाद नभन्ने
जस्तो नि मान्छे जीबी राईले नै लगानी गरेको कुनै टेलिभिजनका साहुजी भनौँ अथवा चेयरम्यान भनौँ, उहाँले आफ्नो घरमा दुईवटा कङ्ग्रेस एमालेको गठबन्धनको सरकार निर्माण गर्दै हुनुहुन्छ। कुनै टेलिभिजनमा जीबी राईले लगानी गरेका साहु चाहिँ सरकार बनाउँदै हिँडेका छन्। अहिले तपाईँको पार्टी सभापतिलाई त घरयापजाप गरेर कस्टडीमा राखिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले त्यही भन्दैछु त। यो तपाईँले एउटा घटना निकाल्नुभयो, यस्तै धेरै धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन्।
अनि एउटा इक्जाम्पल, उदाहरणका रूपमा
यो खासमा व्यापारिक वर्गहरूले पनि बुझ्नुपर्छ। कम्पनीहरूमा पनि एउटा व्यावसायिक हिसाबले काम गरेका कम्पनी चाहिँ चलाइरहेका साथीहरूले पनि बुझ्नुपर्छ। सेयर भन्ने कुरा अब हालेरै कम्पनीमा एउटा व्यवसाय सञ्चालन गरिन्छ होइन।
तर आफ्नो पार्टनरको चाहिँ पैसा कहाँबाट आयो भन्ने कुरा अहिले ठिक छ। ल, यो रवि लामिछानेको हकमा चाहिँ गोर्खा मिडियामा तिम्रो सहभागिता चाहिँ छैन, सहकारीबाट पैसा चाहिँ ल्याएको होइन रहेछ, तर तिम्रो कम्पनीमा पैसा चाहिँ आएर चाहिँ जिम्मा ल्याऊ भनेको छ नि, त्यो सबै नेपालभरिको कम्पनीलाई लागू गर्यो भने के हुन्छ? यहाँ ठुल्ठुला व्यापारीहरू, धनी धनाढ्यहरूको हालत के हुन्छ? कहाँबाट पैसा आयो? उनीहरू चाहिँ के तिन पुस्ते एकदम धनी हुन् र? उनीहरूले पनि ब्याङ्कबाटै लिएका होलान्, सहकारीबाटै लिएका होलान्। सबैको खोज पताल गरौँ र गर्नु पनि पर्छ। यदि यो कुरा गलत हो भनेदेखि गर्नै पर्छ, होइन? होइन, यसलाई चाहिँ अलग तरिकाले सल्टाउनु पर्छ। यसलाई चाहिँ आर्थिक मामिला हो, नेपालीको पैसा हात हातमा पुग्ने गराउनु पर्छ। जेल बसेर कसैले कसैको पैसा फिर्ता दिँदैन क्या। राज्यले जेल हाल्यो भने त्यो सजाय कट्टा भइहाल्यो नि, होइन? अब त्यो पैसा चाहिँ हात हातमा दिनको लागि चाहिँ काम गर्नुपर्ने हो भनेदेखि छिटो कानुन निर्माणमा लाग्नु पर्यो नि। हामी उमेरले उहाँहरूभन्दा साह्रै सानो मान्छे हो र पनि हामी एउटा चाहिँ समाजलाई भद्र तरिकाले अगाडि बढाउनको लागि के गर्न सकिन्छ भनेर एकदम रचनात्मक सुझावहरू दिइरहेका छौँ, रचनात्मक कुराहरू गरिरहेका छौँ। उहाँहरू भने दबाउन खोज्नुहुन्छ। बीपी कोइरालालाई हिजोको दिनमा तत्कालीन राज्य सत्ताले त्यसै गरी दबाएकै हो, उहाँहरूलाई पनि दबाएकै हो, कम्युनिस्ट सरकारलाई पनि दबाएकै हो। अब ठिक छ, त्यति बेलामा त अब पञ्चायत व्यवस्था थियो, राणाकालीन समय थियो, अब धेरै त्यो तत्कालीन व्यवस्थाको कुरा गर्नुहुन्थ्यो। अहिले त लोकतन्त्र हो नि, यो त कसैको हुकुमी शासन चल्ने व्यवस्था होइन नि त। यो देशमा त विधिको शासन चल्नुपर्छ नि त, होइन? र पनि एउटा व्यक्तिलाई दबाउनको निम्ति, विशेष गरी एउटा पार्टीको चाहिँ नेतालाई दबाउनको निम्ति यो किसिमको हरकत भनेको यो राजनीतिक प्रतिशोध हो, यो राजनीतिक प्रकारको बन्दी बनाइएको हो यसलाई। मैले यति नै भने, धन्यवाद।